नमस्कार।
नमस्ते सर।
आरामै हुनुहुन्छ?
एकदम सर।
यहाँ साना साना भाइ बहिनीहरू हामी देखिरहेछौँ, होइन?
हजुर।
यो सेकेन्ड अर्गनाइजेसन हो तपाईँहरूको, त्यो पनि थाहा छ।
हजुर।
फर्स्ट पहिले गत साल भएको थियो।
हजुर।
यो साल हुँदैछ।
हजुर।
यो कार्यक्रमहरूको बारेमा पूर्ण रूपमा जानकारी गराइदिनु न, खास के हो, किन हो, कसका लागि हो, के का लागि हो?
ओके, सबैभन्दा पहिला त हाम्रा धरानका एकदम सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हाम्रो आजको यो कार्यक्रममा म यस संस्था होप धरानका अध्यक्ष, साथै यस event Junior Mister and Miss Dharan Idol 2026 season 2 का म CEO को तर्फबाट सम्पूर्ण हाम्रो अफिसियल मिडियाकर्मीज्यूहरूलाई आजको यो कार्यक्रममा म एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि, यो चाहिँ हामीले एउटा धरानका विभिन्न बोर्डिङ स्कुल तथा सरकारी स्कुलमा अध्ययन गरिरहनुभएका 6 वर्षदेखि 13 वर्षसम्मका बालबालिकाहरूमा भएको चाहिँ सिप, कला र प्रतिभालाई प्रस्फुटन गर्न र विभिन्न उहाँहरूलाई चाहिँ ट्रेनिङहरू दिएर अझै अब्बल बनाएर उहाँहरूलाई चाहिँ एउटा चम्किने एउटा प्लेटफर्म हामीले प्रदान गर्दैछौँ। यो इभेन्टको नाम चाहिँ Junior Mister and Miss Dharan Idol 2026 season 2 हो र गत वर्ष पनि हामीले सिजन 1 सम्पन्न गरिसकेका छौँ। र स्पेसली यो बच्चाको कार्यक्रम चाहिँ हामीले जहिले पनि एउटा सामाजिक दायित्वलाई बोकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जस्तो सिजन 1मा चाहिँ हामीले धरान 6 पानमारामा रहेको एकजना हाम्रो 5 वर्षको ब्रेन ट्युमर भएको बच्चा अङ्कित खड्काको लागि हामीले पोहोर सालको मुनाफाबाट 1,10,000 रुपियाँ प्रदान गरेका थियौँ भने यसपालिको उद्देश्य भनेको चाहिँ उहाँहरूमा चाहिँ हामी कला, श्री, प्रतिभा त्यो त प्रस्फुटन गर्छौँ नै, साथै यसको फिनाले चाहिँ हाम्रो भदौ 20 गते बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको दशहरा हलमा छ। र यसमा चाहिँ हाम्रो बोइज र गर्ल्सको दुईटा क्याटेगोरी छ, जसमा चाहिँ बोइजतर्फ हाम्रो 6 जना विनर हुन्छ भने गर्ल्सतर्फ हाम्रो 6 जना विनर हुन्छ। र यसमा चाहिँ हाम्रो विनरहरूलाई हामीले 1,46,000 रुपियाँ बराबरको नगद पुरस्कार, हाम्रा 6 जना बोइज र गर्ल्सका विनरहरूलाई 12 लाख रुपियाँ बराबरको बिमा लेख, त्यस्तै गरिकन हाम्रो 2 जना विनरहरूलाई चाहिँ सिक्किम टुरको चाहिँ हामीले व्यवस्था गरेका छौँ भने हाम्रो बाँकी जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, जम्मा 40 जना कन्टेस्टेन्ट हुनुहुन्छ, हाम्रो बोइजतर्फ 10 जना र हाम्रो गर्ल्सतर्फ 30 जना, र हामी 40 जना हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एउटा न एउटा पुरस्कार दिएर हामी पठाउँछौँ। हामी कसैलाई पनि खाली हात पठाउँदैनौँ। उहाँहरूले एक महिनादेखिको हाम्रो यो टोटल 30 डेजको ट्रेनिङ छ र यो ट्रेनिङमा चाहिँ हामीले विभिन्न विधाको ट्रेनिङ दिएर उहाँहरूलाई पलिस गरिरहेका छौँ। जस्तो यसमा चाहिँ हाम्रो एउटा ब्युटी पेजेन्ट भन्ने बित्तिकै मान्छेले चाहिँ तपाईँको क्याट वक र ऱ्याम्प वक मात्रै सोध्छन्, तर त्यो मात्रै होइन। यसमा चाहिँ हामीले नानीहरूलाई public speaking class, personality development class, self defense class, the good touch and the bad touch, त्यस्तै गरिकन क्यारियर काउन्सिलिङदेखि लिएर विभिन्न एकदमै हामीले चाहिँ कन्स्ट्रक्टिभ ट्रेनिङहरू दिएर नानीहरूलाई चाहिँ हामीले पलिस गर्ने काम गरिरहेका छौँ भने आज चाहिँ हामीले नानीहरूलाई एउटा हाम्रो संस्था सामाजिक संस्था भएको हुनाले हाम्रो नानीहरूलाई चाहिँ what is social responsibility, यानि कि सामाजिक दायित्व के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउनका लागि आज चाहिँ हामी यस धरान छाता चोकको पुरानो अस्पतालको हाताभित्र रहेको धरान पुनर्स्थापना गृहमा आएका छौँ, जहाँ चाहिँ हामीले 35-36 जना त्यस्ता हाम्रा फरक क्षमता भएको बुवा, आमा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ यहाँ रहनु भएको छ। र आज चाहिँ हामीले हाम्रो नानीहरूको हातबाट चाहिँ ती फरक क्षमता भएका हाम्रा व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूकै हातबाट चाहिँ हाम्रो खानाको वितरण छ। र यस्तै गरिकन यो कार्यक्रम चाहिँ हाम्रो होप धरानको जनसम्पर्क अधिकारी हुनुहुन्छ, उहाँको पनि छोरा 6 वर्षको हुनुहुन्छ, तर मैले अघि पनि भने सामाजिक दायित्व बोकेर आएको संस्था हो र हामीले सक्दो चाहिँ सामाजिक कार्यमा चाहिँ हामी हाम्रो गतिविधिहरू ढल्काउनको लागि हामी प्रयास गरिरहेछौँ। र आज चाहिँ उहाँको छोरा को आज चाहिँ जन्मदिनको उपलक्ष्यमा आजको खाना वितरण कार्यक्रम पनि हाम्रो जनसम्पर्क अधिकारी ऋषि शर्माज्यूको छोरा उहाँको चाहिँ बर्थडे पनि रहेको हुनाले आजको सम्पूर्ण खाना वितरणको चाहिँ आज सौजन्य उहाँले गर्नुभएको छ भने यस्तै गरिकन आज उहाँको छोराको तर्फबाट हाम्रो धरान 14 विजयपुरमा रहेको हाम्रो पिण्डेश्वरी सांस्कृतिक माध्यमिक विद्यालय जहाँ छ संस्कृत स्कुल, त्यहाँको चाहिँ नानीहरूले जुन डाइनिङ हलमा खाना खाँदा चाहिँ त्यहाँ चाहिँ पङ्खा नभएको हुनाले हामीले चाहिँ आज बर्थडे बोयको तर्फबाट हाम्रो सांस्कृतिक माथि विद्यालयमा पनि 2 थान पङ्खा चाहिँ हामीले त्यहाँ प्रदान गर्दैछौँ।
अब गर्नुहुने ल भनेपछि अब यो यहाँनिर चाहिँ अब खाना वितरण कार्यक्रम भनौँ न,
हजुर, अब हामी यो पछि चाहिँ हजुर हाम्रो अब खाना वितरण कार्यक्रम छ।
अब भनेपछि हामी त्यतातिर लागौँ।
हजुर हजुर हस् हजुर कर्मीज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस् हस्।
आजको कार्यक्रममा हजुर सबैजनालाई म हार्दिक स्वागत तथा सम्मान पनि गर्न चाहन्छु। यस कार्यक्रमको मुनाफाबाट केही रकम धरानका आधारभूत विद्यालयहरूमा पठन पाठन गरिरहेका विभिन्न वर्गका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने हाम्रो मुख्य उद्देश्य रहेको यस संस्थाद्वारा आयोजित यस कार्यक्रमका 40जना नानीहरूले त्यो कुरालाई प्रतिनिधित्व गरेर आज यस कार्यक्रममा हामी सहभागी भएका छौँ। म सम्पूर्णलाई फेरि पनि one more time I would like to welcome to you all. Okay, so कार्यक्रमलाई अगाडि बढाउँदै अबको पालोमा म आसन ग्रहणलाई जोड्न चाहेँ र I would like to request our beautiful contestant please हाम्रो आसनमा बस्नुहुने हाम्रो व्यक्तित्वहरूलाई चाहिँ रुद्राक्षको माला लगाएर स्वागत तथा सम्मान पनि गरिदिनु होला। Firstly, I would like to request none other than Mr. Nischal Palikheज्यू, होप धरानका अध्यक्ष हुनुहुन्छ, आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि। Guys, please, I would like to request रुद्राक्षको माला लगाइदिनु होला। Please guys, put hands together to none other than Mr. Nischal Palikhe. Thank you. Okay, so likewise कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्याप्सन धरानका अध्यक्ष श्री दीपक घिमिरेज्यूलाई पनि अनुरोध गर्न चाहेँ। प्लिज उहाँलाई पनि सम्मान तथा स्वागत गरिदिनु होला। ओके, सो लाइकवाइज विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हामी माझ पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयका फाउन्डर एवं धरानका ज्येष्ठ नागरिक एवं हामी सबैको अभिभावक जो 100 वर्ष पुगिसक्नु भएको छ आदरणीय गुरु पुरुषोत्तम भट्टराईज्यू। तर अफसोस उहाँको आज उपस्थिति हुन सकेन, तर केही छैन, उहाँको एज अ प्रतिनिधिको रूपमा चाहिँ प्रसन्न भट्टराईज्यू आउनुभएको छ, जो पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहेँ। Thank you so much. Likewise म अतिथिको रूपमा पनि आजको यस कार्यक्रममा जोड्न चाहेँ आजको हाम्रो बर्थडे बोय, यस खाना वितरण कार्यक्रमको sponsor, the very handsome and dashing boy Ojas Sharma. Please everybody put your hands together. Also likewise I would like to request होप धरानका PRO साथै यस इभेन्टका टेक्निकल डिरेक्टर साथै भानु चस्मा घर तथा उपचार केन्द्रका सञ्चालक श्री ऋषि शर्माज्यूलाई पनि कार्यक्रममा जोड्न चाहे। प्लिज उहाँलाई पनि सम्मान गरिदिनु होला। Okay, so likewise, last but not least, आजको हाम्रो यस बर्थडे बोयकी ममतामयी मुमा एवं होप धरानका सक्रिय सदस्य श्री एलिजा कार्कीज्यूलाई पनि यस कार्यक्रममा म जोड्न चाहेँ। सम्पूर्णलाई स्वागत छ। साथै उपस्थित हुनुभएका राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका साथै हाम्रो यस कार्यक्रमका अफिसियल मिडियाकर्मीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गर्न तथा सम्मान व्यक्त गर्न चाहेँ। कृपया उहाँहरूलाई जोरदार तालीले पुनः एकपटक ताली बजाइदिनु होला। Thank you so much. We are very blessed to have you all. Okay, so कार्यक्रमलाई अगाडि बढाउँदै अबको पालोमा म राष्ट्रप्रति सम्मान व्यक्त गर्दै अबको पालोमा म राष्ट्रिय गानलाई जोड्न चाहेँ। कृपया सबैजना आफ्ना आसनबाट उठिदिनु होला र म टेक्निकल सरलाई चाहिँ प्लिज म्यानेज गरिदिनु हुनको लागि पनि रिक्वेस्ट।